नेपालमा सरकार कति बेला फेरिन्छ पत्तै हुँदैन। त्यही सरकारको हानाथापका कारण अब दलहरू पनि कति बेला फुट्छन् भन्ने टुङ्गो हुन छाडेको छ। त्यसैको पछिल्लो उदाहरण हो जसपाको विभाजन। सत्ताको लेनदेनमा कुरा नमिल्दा यसअघि 2078 सालको भदौमा नेकपा एमाले फुटेर एकीकृत समाजवादी बनेको, पछिल्लो 2 वर्षमा जनता समाजवादी पार्टीमा दुई पटक विभाजन भएको वास्तविकताले समीकरणको हिसाब किताबसँगै विभाजनको रोमाञ्चक श्रृङ्खला जारी छ नेपालको राजनीतिमा। दलहरू फुट्दा धेरैले सरकारको बहुमतलाई ध्यान दिएका छन्, तर यस्ता प्रवृत्तिले नागरिकमा उत्पन्न वितृष्णा उत्कर्षमा पुगेर थप्पडी मार्दै रमाइलो गर्ने मुडमा पुगेको छ। दलहरूबीचको सत्ता हत्याउन चलिरहेको नाङ्गो प्रवृत्ति थप नाङ्गिँदै गएको छ भने जनता थप्पडी बजाएर नाङ्गो नाचमा मजा लिइरहेका छन्। व्यवस्थालाई नै कमजोर बनाउने काम शीर्ष नेताहरूबाट भइरहेको छ। केही दिन अघिसम्म प्रधानमन्त्री बन्न सक्ने भन्दै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक कार्यक्रमबाटै घुर्क्याइरहेका माधवकुमार नेपालको बोली अहिले फेरिसकेको छ। एकाएक परिस्थिति अनुकूल होइन, प्रतिकूलमा जाने सङ्केत देखिएपछि बोली फेरिनु स्वाभाविक पनि हो। आफूलाई राजनीतिका चतुर खेलाडी ठान्ने माधव कुमार नेपालका लागि काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धनको सरकार बनाउने अनि शेरबहादुर देउवा मात्र होइन, माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समेत नेपाली राजनीतिका पाका खेलाडी प्रचण्ड र ओलीको गोटीले अहिलेलाई थचारिएका छन्। विगतमा जयप्रकाश गुप्ता, विजय कुमार गच्छदार, महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय, बाबुराम भट्टराई लगायतका नेताहरूले सिनियर नेतालाई गोलबद्ध गरेर राजनीतिक चातुर्य देखाएको उपेन्द्र यादवका लागि प्रधानमन्त्रीको लालसा निकै महँगो साबित भएको छ। विगतमा नेताहरूले छाड्दा खासै समस्यामा नपरेका उपेन्द्र यादव पदकै लोभका कारण यसपटक भने समस्यामै परेको विश्लेषण गरिएको छ। सत्तामा जान पाएपछि पार्टीका सिद्धान्त, नीति नियम केही नहेर्ने उपेन्द्र यादवको अर्को मुभको प्रतीक्षामा छन् आम नागरिक। उथलपुथलका नायक प्रचण्डले फेरि आफ्नो स्वभाव अनुसार काम गरेका छन्। आफूलाई एक हदसम्म सुरक्षित बनाएका छन्, जसमा एमालेका 78, माओवादीका 32, रासोपाको 21 र विभाजित जसपाका 7 जनाले प्रचण्ड सरकारलाई आवश्यक बहुमत 138 पुग्छ। सत्तापक्षले अर्को नागरिक उन्मुक्ति पार्टीभित्र समेत खेल खेलिरहेकै छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले सरकारलाई समर्थन गरिरहेकी छिन्। उनीसँगै अर्का एक सांसद सरकारका पक्षमा छन्, जसले 140 सत्ता पक्षमा रहेको देखाउँछ। प्रधानमन्त्रीकै आकांक्षा अनुसार पार्टी फुटेको विषयलाई उपप्रधानमन्त्री यादवले सहज रूपमा लिने छैनन् होला, तर कुर्सीमा रहिरहन त्यो पनि सम्भव छ। एउटै मन्त्री परिषदमा बस्न यादव तयार भएमा पनि आश्चर्य मान्नु पर्दैन। स्वास्थ्य मन्त्रीको नेतृत्वमा परिवर्तनको सम्भावना बढेको छ। परिस्थितिले यादवलाई फेरि प्रतिपक्षतर्फ धकेलेको छ, तर उनी आफैले यसलाई पचाएर सरकारमा बस्ने चाहना कायम राख्दा सत्ताधारी दलहरूबाट बहिर्गमनका लागि जोडबल भने हुने नै छ। किनभने प्रदेशहरूमा यादव पक्षीय जसपा नेपालको समर्थन सत्तापक्षलाई जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।